गत वर्ष जेठ 15 गते नेपाली काङ्ग्रेसले सहकारीको बचत रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न रहेको भन्दै संसदीय छानबिन समिति गठनका लागि ठूलै सङ्घर्ष गर्यो। छानबिन समितिको माग गर्दै संसदको हिउँदे अधिवेशन अवरुद्ध गरेको काङ्ग्रेसले बजेट अधिवेशन समेत चल्न नदिएपछि लामो रसाकसीबीच समिति गठन भएको थियो। सुरुमा रवि विरुद्ध नै समिति बनाउने भनिए पनि अन्ततः उनी आबद्ध गोर्खा मिडियामाथिको छानबिनमा केन्द्रित रहेर समिति गठन गरियो। नेकपा एमालेका सांसद सूर्य थापाको सभापतित्वमा गठित 7 सदस्यीय समितिले 3 महिनाभन्दा लामो समय अध्ययन र छानबिन गरी भदौ 31 गते प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्यो। त्यसको 2 दिनपछि असोज 2 गते बसेको मन्त्रीपरिषद बैठकले सहकारी सम्बन्धी प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गर्यो र असोज 4 गते 1124 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक भयो। प्रतिवेदनले सहकारीबाट गोर्खा मिडिया कम्पनीमा रकम आएको तर त्यसमा रविको प्रत्यक्ष संलग्नता नरहेको, यद्यपि आएको पैसा सञ्चालनमा भने संलग्नता देखिएको ठहर गरेको थियो। सोही आधारमा प्रचलित कानुन बमोजिम रविसहित कम्पनीका सञ्चालक गीतेन्द्र बहादुर राई, जीबी र छवि जोशीलाई कारवाही गर्न सिफारिस गरियो। साथै काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सुझाव दिएको थियो। बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले गठित समितिको झन्डै 1200 लामो पृष्ठको प्रतिवेदन रविको हकमा मात्र कार्यान्वयन भएको देखिन्छ। फलत अहिले रवि जेलमा छन्, जबकि जीबी राई फरार नै छन् भने गुरुङ र पोखरेल खुला राजनीतिमा सक्रिय छन्।
यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा आउँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्?
प्रतिवेदनले 22वटा समस्याग्रस्त र 18वटा सार्वजनिक रूपमा प्रश्न उठेका गरी जम्मा 40वटा सहकारी संस्थाको बचत अपचलनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरूलाई कारबाही गर्न सिफारिस गरेको थियो। ती सहकारीको बचत रकम रु 71 अर्ब 30 करोड सहित कुल दायित्व रु 87 अर्ब 89 करोड रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै ती सहकारीहरूको रु 53 अर्ब 78 करोड ऋणसहित कुल सम्पत्ति जम्मा रु 82 अर्ब 32 करोड रहेको देखाइएको छ। सहकारी छानबिन समितिले दोषी किटान गर्दै घोटाला गर्नेलाई कारबाहीदेखि पीडितको रकम फिर्ता गर्ने सम्मको बाटो पहिल्याए पनि प्रतिवेदन बनेको झन्डै एक वर्ष पुग्न लाग्दा पनि न त सहकारी पीडितले रकम फिर्ता पाएका छन्, न त रकम अपचलन गर्ने सञ्चालकहरूलाई नै कानुनी कठघरामा उभ्याइएको छ।
सहकारीलाई कमजोर बनाउने र आफ्नो फाइदा लिन चाहने शक्तिहरू लागेको अवस्था छ। सहकारीमा जसले मनपरी गर्यो, जसले सहकारीलाई बिगार्यो, उनीहरू नै सहकारीका हिमायती बनेर अहिले प्रचार गर्ने र अगाडि बढ्ने गरेको पनि छन्। त्यसकारण यी कुराहरूमा तपाईँ हामी अलि सजग हुनुपर्छ।
एकातिर पीडितको पक्षमा बोल्ने दावी गर्ने रासोपा आफ्ना सभापतिमाथि प्रतिशोधको राजनीति भएको प्रमाणित गर्न हस्ताक्षर अभियानमा जुटेको छ भने अर्कोतिर त्यति बेला सडक तताएका सहकारी पीडितहरू अहिले शान्त देखिन्छन्। राज्यले अनुसन्धान रविमाथि मात्र केन्द्रित गर्दा अन्य आरोपीमाथि कारबाहीका लागि उदासीनता देखाएको छ। त्यत्रो सङ्घर्षले बनेको प्रतिवेदन दराजमा थन्किँदा समिति स्वयंले पनि यसको कार्यान्वयनबारे राज्यसँग प्रश्न गर्न सकेको छैन। बरु सरकार विद्यमान संयन्त्रबाट काम गराउनुको सट्टा नयाँ नयाँ संयन्त्र बनाएर कर्मचारी व्यवस्थापनमा लागेको देखिन्छ।
सहकारीले पनि आफैले पनि प्रयास गरेको हुन्छ, यथेष्ट प्रयास गर्दा पनि नसकेको अवस्थामा अनि बल्ल न्यायाधिकरणमा उजुरी निवेदन आउँछ र हाम्रो प्रयास चाहिँ अब त्यो न्याय सम्पादन गर्ने मात्रै होइन, ऋण असुली अधिकृतले गर्ने काम समेत यो कर्जा असुली न्यायाधिकरणबाट हुनेछ।
संसदले आफ्नो विशेषाधिकार प्रयोग गरी राष्ट्रिय मुद्दाहरू तथा राष्ट्रिय सरकारका विवादित विषयमा सत्य तथ्य पत्ता लगाउन छानबिन समितिहरू बनाउँदै आएको छ। रासोपा सभापति रविकै भनाइलाई आधार मान्ने हो भने पनि 2054 साल यता विभिन्न विषयमा छानबिन गर्न 15वटा संसदीय विशेष समिति बनेका छन्। तर अन्य 14वटा समितिका सिफारिस सरकारले बुझे पनि ती प्रतिवेदनहरू संसदीय अभिलेखमा मात्र सीमित भएको टिप्पणी उनले नै गरेका थिए। विगतको इतिहास र वर्तमानको सहकारी प्रकरणले यही देखाउँछ कि ठूलो रसाकसी, राजनीतिक दाउपेच र स्रोत साधन खर्चेर बनाइएको संसदीय छानबिन समितिहरू केवल राजनीतिक खपतका लागि मात्रै हुन्। जबसम्म प्रतिवेदन कार्यान्वयनलाई बाध्यात्मक बनाइँदैन तबसम्म यस्ता समितिहरूको गठन प्रक्रिया एउटा महँगो र निरर्थक कर्मकाण्ड मात्रै बनिरहनेछ।